खरिदारको प्रथम पत्र अन्तर्गत विक्रमवत 2080 असोज 6 गते सोधिएका प्रश्नहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। आगामी परीक्षाहरूको लागि पनि एकदमै महत्त्वपूर्ण हुन सक्छन् र तपाईहरुले चाहिँ प्रथम पत्र अन्तर्गत के कस्ता प्रश्नहरू सोध्ने गर्दछ यसको बारेमा थाहा पाउन सक्नुहुन्छ। पहिलो प्रश्न रहेको छ, सौर्यमण्डलमा तलका मध्ये कुन ग्रहलाई टेरेस्ट्रियल प्लानेट पनि भनिन्छ भनेको छ। यो टेरेस्ट्रियल प्लानेट भनेको चाहिँ स्थलीय ग्रह हो, जुन ग्रहको चाहिँ सतह ठोस र ढुङ्गाबाट बनेको हुन्छ, त्यस्तो ग्रहहरूलाई चाहिँ टेरेस्ट्रियल प्लानेट भनेर भनिन्छ। तपाईहरुको लागि अप्सनमा दिएको छ मङ्गल ग्रह, बृहस्पति ग्रह, शनि ग्रह र अरुण भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए मङ्गल ग्रह। टेरेस्ट्रियल प्लानेट अन्तर्गत चाहिँ बुध, शुक्र, पृथ्वी र यी मङ्गल यी चारवटा ग्रहहरू पर्दछन्। प्रश्न नम्बर 2, बेलायतको ग्रिनविच भन्ने ठाउँ भएर जाने काल्पनिक 0 डिग्री देशान्तर रेखालाई के भनिन्छ? अन्तर्राष्ट्रिय तिथि रेखा, मध्य देशान्तर रेखा, प्रधान देशान्तर रेखा र प्रधान मध्याह्न रेखा भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी प्रधान मध्याह्न रेखा भनेर भनिन्छ ग्रिनविच भएर जाने काल्पनिक 0 डिग्री देशान्तर रेखालाई। भट्नाजोकुल हिमनदी अथवा ग्लेसियर कुन महादेशमा पर्दछ भनेको छ? एसिया, उत्तर अमेरिका, युरोप, अस्ट्रेलिया। कुन हो त साथीहरू? यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी युरोप महादेशमा पर्दछ भट्नाजोकुल हिमनदी। नेपालको तराई क्षेत्र समुद्री सतहबाट कति मिटर उचाइसम्म रहेको छ भनेको छ? 200 मिटर, 400 मिटर, 600 मिटर र 800 मिटर। यसको सही उत्तर हो अप्सन नम्बर सी 600 मिटरसम्म अवस्थित रहेको छ। 59 मिटरदेखि 600 मिटरसम्म चाहिँ नेपालको तराई क्षेत्र रहेको छ समुद्री सतहबाट। त्यसै गरी प्रश्न नम्बर 5 मा दिएको छ, तलका कथनहरू अध्ययन गरी सही विकल्प छान्नुहोस्। एमा दिएको छ दरौदी नदीको उद्गम स्थल गणेश हिमाल हो भनेको छ। यो भनाइ चाहिँ साथीहरू गलत रहेको छ। दरौदी नदीको उद्गम स्थल चाहिँ बुद्ध हिमाल हो। त्यसै गरी बीमा दिएको छ तलैया माटो खेतीपाती गर्न कृषिका लागि सर्वोत्तम मानिन्छ भनेको छ। यो चाहिँ एकदमै सही रहेको छ। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी, ए बेठिक तर बी चाहिँ ठिक रहेको छ। तलका मध्ये नेपालमा रहेको कुन ताललाई कपिल ताल भनेर पनि चिनिन्छ? 20 हजारी, बुलबुले, घोडाघोडी अनि झिलमिला तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर सी घोडाघोडी ताललाई चाहिँ कपिल ताल भनेर पनि चिनिन्छ। घोडाघोडी ताल चाहिँ कुन जिल्लामा पर्दछ? तपाईहरुले यसको सही उत्तर तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निम्न भनाइहरू अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। एकमा दिएको छ नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर 2063 साल मङ्सिर 5 गते भएको हो भनेको छ। यो भनाइ चाहिँ सही रहेको छ। त्यसै गरी दुईमा दिएको छ कालापानी लिपुलेक सहितको नेपालको चुच्चे नक्सा 2077 साल जेठ 5 गते जारी भएको हो भनेको छ। यो भनाइ चाहिँ साथीहरू गलत रहेको छ। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी भनाइ 1 ठिक तर भनाइ 2 चाहिँ बेठिक रहेको छ। प्रश्न नम्बर 8, नेपालमा सुरुबाट राजा हुने क्रम तलका मध्ये कुन ठिक हो? अप्सन नम्बर एमा दिएको छ द्रव्य शाह, छत्र शाह, राम शाह र पृथ्वीपति शाह भनेको छ। साथीहरू यो क्रम नै सही रहेको छ। नेपालमा चाहिँ सुरुबाट राजा हुने राजाहरूको क्रम। निम्न कथन अध्ययन गरेर सही विकल्प रोज्नुहोस् भनेको छ। एमा दिएको छ साथीहरू अंशुवर्माले 4 थरीका मुद्रा चलाएका थिए, यो चाहिँ सही रहेको छ। त्यसै गरी बीमा भनेको छ नरेन्द्र देवले भद्रादिवास दरबार निर्माण गरेका थिए, यो पनि सही रहेको छ। सीमा भनेको छ शिलालेखमा स्वस्ति नेपालभ्य लेखाउने बसन्तदेव थिए भनेको छ, यो पनि सही रहेको छ। र डीमा भनेको छ मानदेव शिवदेव प्रथमका ज्वाइँ थिए भनेको छ, यो चाहिँ सही होइन साथीहरू, गलत रहेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी भनाइ डी मात्र बेठिक, यो चाहिँ सही रहेको छ। निम्नमध्ये कुन कथन ठिक हो? सही विकल्प रोज्नुहोस्। एकमा दिएको छ औद्योगिक क्रान्तिको सुरुवात बेलायतबाट भएको थियो, यो भनाइ चाहिँ साथीहरू सही रहेको छ। त्यसै गरी 2मा दिएको छ अक्टोबर क्रान्ति सन् 1919मा भएको थियो। साथीहरू यो भनाइ चाहिँ गलत रहेको छ। अक्टोबर क्रान्ति सन् 1917मा भएको थियो। त्यसै गरी 3मा दिएको छ अक्टोबर क्रान्तिले रुसमा जार शासनको अन्त्य गर्यो भनेको छ। यो पनि एकदमै सही रहेको छ। त्यसैले यस प्रश्नको सही उत्तर हुन्छ अप्सन नम्बर सी, 1 र 3 मात्र ठिक रहेका छन्। प्रश्न नम्बर 11, जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। एमा दिएको छ साथीहरू घण्टाघर। घण्टाघरको निर्माण कुन राणा प्रधानमन्त्रीले गरेका हुन् त? चाहिँ वीर शमशेरले गरेका हुन्। बीमा दिएको छ सैनिक अस्पताल, यो चाहिँ चन्द्र शमशेरको पालामा निर्माण भएको हो। सीमा दिएको छ विराटनगर जुट मिल, यसको स्थापना चाहिँ जुद्ध शमशेरको पालामा भएको हो। र डीमा दिएको छ गोरखापत्रको प्रकाशन कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो त? यो चाहिँ देव शमशेरको पालामा भएको हो। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए। जोडा मिलाई सही विकल्प रोज्नुहोस्। एमा दिएको छ फ्रान्सको राज्य क्रान्ति कहिले भएको थियो त? यो चाहिँ सन् 1789मा भएको थियो। बीमा दिएको छ भारतीय स्वतन्त्रता सङ्ग्राम, यो चाहिँ सन् 1947मा भएको थियो। सीमा भनेको छ अक्टोबर क्रान्ति, अघि पनि हामीले चर्चा गरिसक्यौँ, अक्टोबर क्रान्ति चाहिँ सन् 1917मा भएको थियो। र डीमा दिएको छ अमेरिकी स्वतन्त्रता सङ्ग्राम, यो चाहिँ सन् 1775मा भएको थियो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। आर्थिक वर्ष 2078-79मा प्रति व्यक्ति कुल राष्ट्रिय आय प्रचलित मूल्यमा कति अमेरिकी डलर रहेको थियो? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी, 1407 अमेरिकी डलर। यो चाहिँ आर्थिक वर्ष 2078-79 को रहेको छ। तपाईहरुले चाहिँ अब आर्थिक वर्ष 2081-82 को डाटा हेर्नुहोला। प्रश्न नम्बर 14, पाटनको कृष्ण मन्दिर तलका मध्ये कसको पालामा बनेको हो? योग नरेन्द्र मल्ल, जयस्थिति मल्ल, प्रताप मल्ल र सिद्धि नरसिंह मल्ल। पाटनको कृष्ण मन्दिर चाहिँ सिद्धि नरसिंह मल्लको पालामा बनेको थियो। नेपालमा रहेका जाति र ती जातिसँग प्रचलित लोक नाचबीच जोडा मिलाउँदा तलका मध्ये कुन सही छ छन्, सही विकल्प रोज्नुहोस् भनेको छ। यहाँ चाहिँ पहिलो दिएको छ मगरको कौरा नाच, यो चाहिँ एकदमै सही रहेको छ। त्यसै गरी दुईमा भनेको छ लिम्बूको धान नाच, यो जोडा पनि सही रहेको छ। त्यसै गरी तेस्रोमा दिएको छ गुरुङको सोरठी नाच, यो पनि सही रहेको छ। त्यसैले यस प्रश्नको सही उत्तर हुन्छ अप्सन नम्बर डी, सबै जोडाहरू मिलेका छन्। प्रश्न नम्बर 16, निम्न संविधान र ती संविधान संशोधन भएको पटकबीच जोडा मिलाई सही विकल्प रोज्नुहोस् भनेको छ। यहाँ चाहिँ तपाईले संविधान र ती संविधान चाहिँ कतिचोटि संशोधन भएका थिए यसको आधारमा हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एमा दिएको छ नेपालको अन्तरिम शासन विधान 2007, यो चाहिँ साथीहरू 6 पटक संशोधन गरिएको थियो। बीमा दिएको छ नेपालको संविधान 2019, यो चाहिँ कति पटक गरिएको थियो त? यो चाहिँ 3 पटक गरिएको थियो साथीहरू। सीमा भनेको छ नेपाल अधिराज्यको संविधान, यो संविधान चाहिँ संशोधन नै गरिएको थिएन। र डीमा दिएको छ नेपालको अन्तरिम संविधान 2063, यो चाहिँ 12 पटक संशोधन गरिएको थियो। हालको नेपालको संविधान 2072 चाहिँ 2 चोटि संशोधन भएको छ। त्यसैले यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए। प्रश्न नम्बर 17, विद्यमान नेपालको संविधानको सन्दर्भमा तलका कथनहरू अध्ययन गरी कुन कथन सही छ छान्नुहोस् भनेको छ। एमा दिएको छ यस संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्, यो भनाइ चाहिँ सही रहेको छ। बीमा दिएको छ यसमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची अनुसूची 7 मा व्यवस्था गरिएको छ भनेको छ, यो चाहिँ गलत रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची चाहिँ अनुसूची 9 मा व्यवस्था गरिएको छ। त्यसै गरी सीमा भनेको छ यसमा सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित छ, यो पनि साथीहरू सही नै रहेको छ। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी, ए र सी मात्र सही रहेका छन्। निम्न कथनहरू अध्ययन गरी सही उत्तर छनौट गर्नुहोस्।
एकमा दिएको छ चिनिया सरकारले सन् 2013मा अपनाएको विश्वव्यापी विकास रणनीति बेल्ट एन्ड रोड इनिसिएटिभ हो भनेको छ, BRI, यो चाहिँ हो सही रहेको छ। दुईमा दिएको छ MCC संयुक्त राज्य अमेरिकाको एक गैर सरकारी संस्था हो जसले आर्थिक वृद्धिबाट विश्वव्यापी गरिबी घटाउन काम गरिरहेको छ भनेको छ। साथीहरू यो पनि सही रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी, 1 र 2 दुवै ठिक रहेका छन्। प्रश्न नम्बर 19, IUCN को पूर्ण रूप के हो भनेको छ। अप्सन नम्बर एमा दिएको छ International Unity for Conservation of Nature भनेको छ। त्यसै गरी बीमा दिएको छ International Unified Commission for Nature, सीमा भनेको छ International Union for Conservation of Nature र डीमा दिएको छ नन अफ the above भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी, IUCN को फुल फर्म चाहिँ International Union for Conservation of Nature रहेको छ। प्रश्न नम्बर 20, वैज्ञानिक र वैज्ञानिकसँग सम्बन्धित आविष्कारबीच जोडा मिलाई सही विकल्प छान्नुहोस्। एमा दिएको छ हम्फ्रे डेभी, उहाँले चाहिँ के को आविष्कार गर्नुभएको थियो त साथीहरू? उहाँले चाहिँ सेफ्टी ल्याम्पको आविष्कार गर्नुभएको हो। बीमा दिएको छ हेनरी बेकुरेल, उहाँले चाहिँ रेडियो एक्टिभिटीको आविष्कार गर्नुभएको हो। त्यसै गरी सीमा भनेको छ रोनाल्ड रस, उहाँले चाहिँ transmission of malarial parasites by मस्किटोजको आविष्कार गरेका थिए। र डीमा दिएको छ गुग्लिमो मार्कोनी, उहाँले चाहिँ रेडियोको आविष्कार गर्नुभएको हो। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी। प्रश्न नम्बर 21, सन् 2023 को विश्व सिमसार दिवसको नारा तलका मध्ये कुन हो भनेको छ। यसको सही उत्तर हो साथीहरू option number D, it's time for wetlands restoration भन्ने रहेको थियो। यो चाहिँ तपाईँको सन् 2023 को हो। सन् 2024 र 25 को चाहिँ मैले यहाँ स्क्रिनमा राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 22, नेपालको चालु आवधिक 15औं योजनाको अन्त्यसम्ममा वायु प्रदूषणको औसत मात्रा कति माइक्रोग्राम प्रति घनमिटरमा झार्ने लक्ष्य लिएको छ भनेको छ। यो चाहिँ 15औं योजनाको हो। यसको सही उत्तर हो अप्सन नम्बर सी, 40 माइक्रोग्राम प्रति घनमिटरमा झार्ने लक्ष्य लिएको थियो। प्रश्न नम्बर 23, Michael Houghton, Harvey J Alter र चार्ल्स एम राइसलाई कुन भाइरस पत्ता लगाए बापत सन् 2020 को मेडिसिनतर्फको नोबेल प्राइज प्रदान गरिएको थियो भनेको छ। यसको सही उत्तर रहेको छ option number A, hepatitis C virus पत्ता लगाए बापत चाहिँ उहाँहरूलाई नोबेल प्राइज प्रदान गरिएको थियो। 2024मा चाहिँ नोबेल पुरस्कार कुन विधा अन्तर्गत कसलाई प्रदान गरियो, यो चाहिँ मैले यहाँ स्क्रिनमा राखिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। प्रत्येक आमाले आफ्ना बच्चा र बिरुवालाई बराबर ममता प्रदान गर्नुपर्छ भन्ने नाराका साथ सुरु भएको वातावरण संरक्षण अभियान कुन हो भनेको छ। Green belt movement, Kyoto protocol, earth summit र चिपको आन्दोलन भनेको छ। यसको करेक्ट आन्सर रहेको छ option number A, green belt मुभमेन्टको अभियान रहेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी, 1955 डिसेम्बर 14मा चाहिँ नेपालले युएनओको सदस्यता प्राप्त गरेको थियो। प्रश्न नम्बर 26, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीले सार्वजनिक गरेको मानव विकास सूचकाङ्क HDI 2022मा सबैभन्दा माथि रहेको सार्क मुलुक तलका मध्ये कुन हो भनेको छ। भारत, भुटान, नेपाल र श्रीलङ्का अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो साथीहरू श्रीलङ्काको रहेको छ। 2024मा पनि श्रीलङ्का नै रहेको छ सबैभन्दा माथि। नेपाल मानव विकास सूचकाङ्कमा 2025मा विश्वमा कतिौँ स्थानमा रहेको छ र कति अङ्क प्राप्त गरेको छ, यसको सही उत्तर तपाईहरूलाई आउँछ भने तल कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 27, जहाँ प्रेम छैन त्यहाँ जीवन छैन भन्ने भनाइ कसको हो? महात्मा गान्धी, लक्ष्मीप्रसाद देवकोटा, प्लेटो र बीपी कोइराला तपाईहरूको लागि अप्सन रहेका छन्। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए, महात्मा गान्धीको भनाइरहेको छ। प्रश्न नम्बर 28, सन् 2023मा भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा पठाएको अन्तरिक्ष यानको नाम के थियो? चन्द्रयान 2, चन्द्रयान 3, चन्द्रयान 4 र चन्द्रयान 5 तपाईहरुको लागि अप्सन रहेका छन्। यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर बी चन्द्रयान 3 पठाएको थियो। प्रश्न नम्बर 29, नेपालले सन् 1967मा संयुक्त राष्ट्र सङ्घ अन्तर्गत कुन विशेष समितिको उपाध्यक्षमा रही काम गरेको थियो? लागु पदार्थ नियन्त्रण सम्बन्धी, रङ्गभेद सम्बन्धी, वातावरण संरक्षण सम्बन्धी, हिमालय पर्वत संरक्षण सम्बन्धी भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी हिमालय पर्वत संरक्षण सम्बन्धी समितिको चाहिँ उपाध्यक्षमा रही काम गरेको थियो। प्रश्न नम्बर 30, शरीरको संरचना वा बनावटको बारेमा अध्ययन गर्ने शास्त्र तलका मध्ये कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर ए एनाटोमी भनेर भनिन्छ शरीरको संरचना वा बनावटको बारेमा अध्ययन गर्ने शास्त्रलाई। आजको लागि यति नै साथीहरू। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। Okay, bye.